नमस्ते, गुड मर्निङ। आज फेरि म आइसकेको छु चासोक तङ्नामको हाम्रो भ्लग लिएर। अनि आज चाहिँ चासोक तङ्नाम आउनु अब भोलि हो, आज चाहिँ तेस्रो दिन भनौँ न, तेस्रो दिन। अनि हामी चाहिँ घरमा एकदम पाहुना आएर घरमा हल्ला कल्ला खल्ली बल्ली भइरहेछ, नानीहरू एकदम खेलिरहेछन्, रमाइरहेछन्। यता हाम्रो आप्पा हुनुहुन्छ, मेरो साइली नन्दको बुवा घाम तातेर बसिराख्नु भएको छ। यता जेठाजु जेठानी, यता इसिता नन्द यहाँ साग पकाउँदै हुनुहुन्छ। लोकल कुखुरा पाक्नलाई तयारी हुँदैछ। यता रोटी पकाउन आँटेको छौँ हामीले। रोटीको लागि यता यहाँ रेडी भइसकेको छ पिठो मुसेर। अनि यता चाहिँ हाम्रो किचनमा के पाक्दैछ कुन्नी। आमा आम्मामामा झाते यहाँ सकि नसकी निमर्दै हुनुहुँदो रहेछ आमा फेरि। अब यहाँ रोटी पाक्न आँटेको छ। अनि यहाँ चाहिँ हाम्रो सुत्ने गोठ, हाम्रो राति यहीँ सुतेको, अब आज राति यहीँ सुतै हुन्छ। ल साथीहरू, यस्तै हुँदैछ हाम्रो चाहिँ चासोक तङ्नामको तयारी। एकदम रमाइलो भइरहेछ। आगोमा खाना पाकिरहेछ। केटाकेटीको चर्तीकला रमाइलो, यिनीहरूलाई छ रमाइलो। आमामाम। मम्मीहरू पारी तुम्बाको घर, तुम्बा बाजेको घर। बाबा खोइ थाहा छैन। रेजिना डार्लिङ आमा चाहिँ हिजो राति निन्द्रा नपुगेर अहिले उहाँ टाउको समाती समाती सुतिराख्नु भएको छ। यसले यहाँ रोटी पोल्न सिक्दैछ। यो चाहिँ भोटे स्टाइलको अरे हौ, यो रोटी भोटे स्टाइलको फिनिनिनी परेको। एक डोको रोटी हुन आँटिसक्यो, एक डोको हुन आँट्यो रोटी। रोटी पोल है लु। पाराले आउने जोड्नु चाहिँ जोड है।
एस बनाइदिन्छु नि मैले।
हस्।
आउनु त आयो नि त। लु, लु, अन्त दाइले हाल्नु। बिस्तारै।
बस्दै बस्छ है मासु त। छिप्पेको बलियो नि त यो।
आमा, बोसो त।
बलियो त।
लु, खुकुरी ल्याऊ, आधे। अहिले होइन।
अन्त भुँडी केमा राख्ने? चारीमा।
अब एकछिनमा चाहियो।
यो खुन।
भनेपछि कृष्ण हामी मासु पकाउँदै बस्छौँ ल।
आन्द्रा त्यहाँ।
कहाँ आन्द्रा? उयो कहाँ? मुटु कलेजो।
हो, त्यही हाल्दै।
त्यही राखिदिनु, सबै त्यही राखिदिनु, आन्द्रा कलेजो मुटु के त्यही राखिदिनु।
एकै ठाउँमा मिल्छ होला नि त यो। यो त चोखो छ नि त।
एकै ठाउँ राखिदिनु।
होइन हौ, फोहोर मैला लाग्छ होला भनेर। यो पकाइ तुल्याइ त भोलि मात्र होला होइन भाइ? आज चाहिँ मारेर रेडी होला। कस्तो साह्रो बोसो रहेछ हौ, हेर्नु न। बोसो त खतरा रहेछ हौ, आम्मामा, है भान्जा? यो
3 इन्चको रहेछ।
माउ बनाउनुलाई राखेको सुँगुर होइन त भान्जा?
हजुर।
खतरा ल। चासोको लागि यहाँ सिकार आज रेडी मारेर अब
छुट्टिन्छ नि फेरि।
छुट्टेर बर्बाद हुन्छ यहाँ नै। यसलाई ए आन्द्रालाई नि यस्तो तान्नुपर्ने।
ए, पित्त, पित्त। उतापट्टि झार, उतापट्टि। के हो यो? तान्नु?
तान्न। ए, त्यो छोड।
बलियो रहेछ हौ।
ढङ्गै।
तान, तान भन्छ नि, तान भन्छ।
छिटो, आर, आर। म रन पर्ने आउँदै हुनुहुन्छ यहाँ आन्द्रा भुँडी।
घर आएको हो नि त।
लु, खुन थाप्ने कता, भाँडा थाप्ने यहाँ राखौँ, यता, यता राखौँ। रन पर्ने र यहाँ सबैजना यहाँ मारेको हेर्नलाई। यो दुध ढडेको।
रक्ती, रक्ती।
रक्ती केले उगाउनु त्यो?
बोटुका।
बोटुका छ।
खतरा छिप्पेको रहेछ हौ दिदी।
कहिले बनाउनु त्यस्तो?
घिमा त टाइम लाग्छ। झ्याउ कस्तो झ्याउ हुन्छ। ससेज होइन, होममेड ससेज। आऊ बाबा हेर्न आऊ यता, आऊ छिटो हेर्न, हेर्न आऊ छिटो।
अट्दैन।
अटेन, उयो अर्कोमा हाल्दा भइगयो त।
यता पनि छोडिदिनु नि अलिक।
यहाँ छोड्ने।
त्यो हो, त्यो चाहिँ यता दिनु भाइ, हो त्यो चाहिँ घर लाने कि अरू यतै राख्नु नि त ल।
यहाँ चाहिन्छ होला नि त।
यहाँ त किन चाहिन, खुन चाहिँदैन यहाँ त।
ऊ भान्साहरूलाई चाहिन्छ होला नि त नि।
होइन, आन्द्रा भुँडीमा चाहिँदैन, आधी उता आन्द्रा भुँडी उतै लाने हो तलै।
आधी राख्ने।
आन्द्रा भुँडी सबै खुट्टाहरू सबै के गर्ने विचार।
त्यो करेन्टहरू आउँछ क्या।
वेर
उता।
बत्ती हो।
ए खुन यहाँ त तल्लो छ नि ल।
छ छ रहेछ। चा सकिरहेछ। ए बाजे आउनुभयो त नि।
त्यही त, यता चाहिँ हाम्रो, उता चाहिँ समस्या हाम्रै हुन्छ। यो त हाम्रै यताको बाटो त हाम्रो घरको जान्छ नि। अनि खुट्टा उतापट्टि चाहिँ खुट्टा चिन्नु हो।
हाम्रो पनि यसरी चाहिँ काट्नुपर्छ होला नि घरको बुवा, मसिनो पिस होइन, यसरी चाहिँ।
तिन पिस बनाउनु।
तिमी मासु पुऱ्याएर सानो भाइ।
अँ यसरी यस्तो पातलो स्लाइस क्या बुवा, यस्तो यस्तो। अन्त झुन्डाउने उसिनेर अब फ्रिज पनि काम गरेको छैन, त्यत्तिकै त बनाउँछ हौ दाजु।
आधी पारेको छ, आधी यता। त्यसलाई पनि दुईटा पार्नु नि, त्यसलाई पनि।
पार्ने पार्ने।
महिना दिन्छु यसो।
ठिक्क बोरामा आउँछ।
त्यसरी पनि खान्छ।
अहिले हिउँदो घामले त दामी सुक्छ।
बिग्रिन्छ जस्तो लाग्छ अनि।
यहाँ चाहिँ अब गरम होला कि, गरम छ नि त अलिक कि।
त्यो अर्को पनि समातिँदैन हौ, ओइ त्यो त्यस्तो तान्दैन त्यहाँबाट होइन हौ, हो त्यसरी।
फ्याट त राम्रै रहेछ त।
सिधा हुन्छ नि।
बङ्गुर कालो सुँगुरको जस्तै निस्क्यो त मासु।
अनि मासु राम्रै हुन्छ नि, मान्छेहरूले त्यो किनकि त्यो सेतो सुँगुर राम्रो हुँदैन भनेर भनेर नि त्यो।
बोसो कम्ती लाग्यो।
आमै जिङ्गो आइपुगेछ नि जिङ्गो। यहाँ ग्यारी पाक्दैछ। के हो गर्नुभएको यो?
के भन्नु छ? दसैँ हामी टाढाबाट आयो, तपाईँलाई के भन्नु छ?
माइक अरे हौ यो सुँगुरको खुट्टाको रमाइलो छ अहिले साली भेनाको। आमै त साली भेनाको रमाइलो। यहाँ ग्यारी पाक्दैछ यो भोटेहरूको अरे, यत्रो यत्रो पिस, यो सुँगुरको यत्रो यत्रो पिस पकाउनु पर्ने। अँ अहिले भरे पाकेर देखाउँछु। यता सुशीला दिदी, नेपालमा कस्तो लागिरहेछ तपाईँलाई?
हेलो। रमाइलो लागिरहेछ।
रमाइलो लागिरहेछ। लु जस्तो जे भयो नि रमाइलो मानेर चाडपर्व मनाम मनाम। आप्पा यसो हाम्रो गाउँ डुल्नु न भनेको, आप्पा बसेको बसे गर्नुहुन्छ।
के गर्नु आराम गरममा।
यसो डुलेर आउनु नि हाम्रो गाउँ, पहिला कस्तो थियो अहिले कस्तो भइसक्यो। ममो यो के साह्रो बाजेको, यो नन्दको कुकुर र यो हाम्रो घरको कुकुर हेर त बाजेको। यहाँ यस्तो तरुनी बरुनीहरू यता काम गरिन्, एउटा तरुनी अर्को तरुनी, यता चाहिँ बरुनी हो है फेरि। आधी कल्चो हो कटमेरो।
बुढी न तरुनी हो।
अँ खर बोल्छु नि फेरि, यता बोल्नमा त फेरि गोल्ड मेडल प्राप्त। अबै भ्याउँदैन अमै, कहाँबाट एन्सर आएको ठकठकी। म पनि बस्छु होला साइली बहिनीसँगै ट्रेनिङ लिनलाई नि, बोल्नमा ट्रेनिङ के यस्तै बोल्न सिक्नु छ मैले नि। कर्जी मर्जीको लागि तयारी हुँदैछ यता। यहाँ चाहिँ के छ हौ चुल्हामा? चुल्हामा चाहिँ रोटी पाकिसकेको छ, एक डोको भयो रोटी हाम्रो, तावा उत्रिसकेको छ। म चाहिँ पुरा यहाँ हिँड्दैछु, यहाँ घरको काम गर्दै बसिरहेको छु। अब बेलुका चाहिँ हुनेवाला छ पार्टी, पार्टी हुनेवाला छ क्या आज हाम्रो।
रमाइलो, चासोको रमाइलो हुनेवाला छ। मैले त फुपू हजुर सेवारो ठुलो ठुलो बन्दै जानु हुन्छ।
भाग्यमानी। यो चाहिँ यता चाहिँ पारीको लागि होइन, यतैको लागि हो।
दुइटा यो खराब यो यतैको यो माछा
अनि यो फुपूको कसैले त भदैले सबै उडाउन आँट्यो कि क्या हो?
होइन,
त्यो कुकुरलाई छ्या मुनि झार्नु त हौ।
पारी लाने होला यो कि यतैको यो? ए ल,
छ्या छ्या बहिनी, त्यो कुकुरलाई मुनि झार्नु त, जुठो लाउन आँट्यो।
यो यहाँ माछा यहाँ खोला नभएर क्या। अब यो हात चोखो छ ल।
होइन फुपू माइत आउँदैन, के साह्रो कोसेली बोकेर आएको।
यो आफ्नै यो छ माछाहरू खाडी
आम्मा आम्मा,
अनि है राम्ररी छोपेर खानु है।
फुपूले कति कोसेली बोकेर आउनुहुन्छ जहिले प्राय।
यो माछा क्या आफ्नै खाडीमा थियो क्या।
फुपू कति धेरै ल्याउनु भएको त,
तुम्बाले त खाँदैन नि साइली। हो
तल्लोदेखि लिएर आएको, अर्डर गरेको थिएँ क्या। नानीहरू फुपू ल एक लाट अघि मासु पोलेर खाइसकेर नपुगेर फेरि यहाँ अर्को रट काट्दैछ।
यहाँ धेरै छ।
अलिक पातलो पातलो काट है ल। अँ यतिकै हुन्छ हुन्छ ल। उसले ए चे बहिनी कहाँबाट आयो यो?
सेना चाहिँ
यहाँ छ त, यहाँ पनि छ अर्को।
होइन, अहिले खुट्टा खान्छ यहाँ फुपूले दिइरहेछ।
यहाँ सबै खानुमा धमाधम, काम गर्नमा धमाधम, खानुमा धमाधम,
त्यो तार काट्ने उता लगेछ है, झुक्केर उतै छ नि।
तार काट्ने ए
अँ उता राखिरहेछ।
खानपिन धमाधम। भान्जी फुपू दाजु फुपा
पैसा कमाएर देखाइदिन्छ।
पैसा आउन आँटेको छ, धेरै छैन धेरै छैन, दूर छैन। यहाँ आएको तातेर यता अर्को ग्रुप, फेरि उता अर्को ग्रुप,
सिक्किमे ग्रुप कन्टिन्यू यता।
सिक्किमे ग्रुप। खानुहरू चाहिँ छैन, खोइ खानै सक्दैन रहेछ है सिक्किमे ग्रुपले।
साइली बहिनीको साइली बहिनीको जेठाजु जेठानी हस्बेन्ड ज्वाइँ साहब ससुरा
लो चासोक तन्दाम मनाइँदैछ है 2081 सालको।
हो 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 ल मनम मनम, चियर्स।
मम्मी।
हामी सबै हाम्रो समुदायले यसरी नै मनाउनु पर्छ।
हो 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 हो
आफ्नो संस्कार संस्कृतिहरू भुलिनु हुँदैन। कुनै कालखण्डमा हामीलाई अर्कैतिर लगे पनि हाम्रो अब सबैले बुझिसकेको छ होइन।
हजुर
अब हाम्रो संस्कार संस्कृति बुझिसकेको छ।
हो
अब हामीले फाउन्डेसन बनाउनु पर्छ क्या।
हजुर
यसरी नै अब आउने सन्ततिहरूलाई पक्का सिकाउनु पर्छ।
हो हो जय ठिक कुरा गर्नुभयो। ल आगो पनि झोसौँ न हौ घरिघरि।
त्यतापट्टि त हेर्नु भ्याएको छैन।
ल अहिले चाहिँ हाम्रो फेरि यो धमाधम। आयो मेरो यता छरछिमेकी साथीहरू आउनु भएको छ।
गीतको नाम त के पो थियो?
आमै राम्री राम्री हाम्रो गाउँको तरुनीहरू, भविष्यको तरुनीहरू राम्री राम्री भएर आइरहेछन्। मिङहाङमा अरे, मिकाहाङमा के के अरे हौ। यता हेर त आमामा शिरपुल लाएर राम्री भएर गाजल लाएर के को नि ऊ मालतीको नि हौ। आमै लु खाउँ है खाउँ, खाउँ है खाउँ, जे जस्तो भयो नि। अब फिलिली आँगनमा नि उता। तपाईँ नाचेको दिएछु त मैले, तपाईँ नाचेको दिएछु त। दिनु न दिनु। ए अँ यो दिदीले खाँदैन नि क्यार हौ। लु खाउँ है, के कस्तो भयो, खाउँ है खाउँ।
अनि नाच्नुपर्छ हौ।
ल हौ ल, खाएर नाच्नुपर्छ नि त्यो फेरि त्यत्तिकै घर जानु भने त पेसरले ड्याङ्गै फेरि नाचेर जानु। अँ चासो खानु पर्यो त अन्त नि।
यहाँ छ त फुपूले बोक्नु।
भाइहरू पनि मासु खाने अलिक खाउँ है। खोइ अरूहरू किन नआएको अरे दादाहरू? कता? ए मासु खान्छ होला नि त, बोलाउनु त नि, पोलेको मासु खाने होला।
नाचो है नाचो है, सबैजना नाचो है, बुढाबुढीलाई मात्रै छोड्ने होइन नि।
हेलो साथीहरू, गुड मर्निङ। अनि आज चासोक फाइनल, आज चासोक डे। अनि यहाँ हामी चाहिँ सबैजना रेडी भएर निस्किन आँटेको छौँ।
चासोक मेला भर्नलाई। आमै लजाउनु पर्दैन पर्दैन। आमै नि त खोजन खोजेको खोजे हुनुहुन्छ त नेप्टीले फेरि। ल छिटो छिटो छिटो।
मस्करा कता छ हौ?
मस्कारा पिङ्क कलरको उयो छ। लु हिँड न केटी हो जाउँ। आमामाम यत्रोजना अब यहाँ दिमाग खुटेको सन्तानले मेला भर्न आँटेको छ आज चाहिँ।
घर चाहिँ भरिसक्यो।
घर भरियोस् न। यता छ्यामा सासू, मेरो ससुरा, दिदी। जाऊँ न लु मेला जाउँ मेला।
म त एकछिन मात्रै आउँछु फोटो खिच्ने। होइन, फोटो खिचौँ न यहाँ भनेको क्या। लुगा लगा कि लगा।
ल आजको हाम्रो चासोक तङ्नामको खाना पकाइ बिहानदेखि पकाउनु भएको होला होइन? अनि अझै पकाइ नसक्नु भएको कि नपुगेर? आमामाम भाइ भतिज मान्छे तपाईँ?
मान्छे पुगेन, खाना पुगेन।
खाना पुगेन। लु अब यो मासु चाहिँ मिठो हुने पर्यो है।
पसिना पसिना सरी बनाएको मासु मिठो हुन्छ नि।
अब मिठो हुने पर्यो। बिस्तारै खाउँ है, बिस्तारै खाउँ, बिस्तारै खाउँ। हातैले। तपाईँले खानुभयो?
मैले नानीहरूलाई खुवाउँदैछु।
खानुभएको छैन?
पाहुनाहरूको लागि चाहिँ अब सब्जी मात्रै खाना
पाएको छैन? ए एकछिन वेट गर्नुपर्ने भयो।
भर्खर जानु भएको छ नि।
भैँसीको मासु खाएको मैले चाहिँ, भैँसीको मासु अचार। अड्केँ हौ म त। मिठो। बिस्तारै खानु, अड्कनु होला नि। मेरो जेठाजुको छोरीहरू कम्तै राम्रो राम्रो भएर आएको छैन। चासोक मेला भर्नलाई कुन चाहिँ मनपर्छ अर्डर गर्नु होला भन्न मिल्दैन होइन, छान्नु होला। आमै कम्तै राम्रो देखेको छैन। दुईजना त हिरोनी देखेको छ नि त हौ अनि आज त नि। तल चाहिँ अब नाच्दा नाच्दा गरेर गलेर आएर भोक लागेर चटपटे एक थाल रोटी खुवाइ हुँदैछ। चटपटे पिरो भयो। दुईजना बसिरहेछन्। तिमीलाई त तल गएको नि मजाले देखिन हौ। मेला आएको कि घुम्नु?
ह्याप्पी चासोक तङ्नाम गाइस।
चासोक तङ्नाम 2024।
Hello, Suman Dai, where are you?
यहाँ चाहिँ यस्तो भइरहेको छ।
यहाँ चाहिँ छाता लागेको छ, छाता।
पानी परेको छैन।
He's also coming. Okay.
यहाँनिर चाहिँ यस्तो हुँदैछ।
You also gonna take a prize.
यहाँ चाहिँ हुनुहुन्छ माइजू।
Okay. उहाँलाई पुरस्कार प्रदान गरिदिनु उहाँलाई।
अरू कहाँ जानुभयो?
उहाँको नाम के रहेको छ? म
यहाँ हुनुहुन्छ मेरो बहिनी दिया मगर।
आउनु ल, यहाँ गइरहेको छ।
आज चासोक तङ्नामको फाइनल डे।
उता रिभरहरू गइरहेको छ नि होइन? ल धन्यवाद है, हाम्रो साउन्ड सिस्टम एकदमै राम्रो रहेछ।
चासोक तङ्नामको आज final day, happy Chasok Tangnam.
HSS tent house को साउन्ड सिस्टमलाई पनि धेरै धन्यवाद।
साथीहरू, हामी चाहिँ चासोकको अन्तिम मेला रमाइलो गरेर घरमा आयौँ र मैले चाहिँ पाहुनाहरूलाई आज दिनभरिमा सबैलाई बिदा गरेँ। अनि साइली नन्द चाहिँ हुनुहुन्छ, उहाँ चाहिँ एक दुई दिन माइत बस्नुहुन्छ अरे, घरमा आमा बुवासँग बस्नुहुन्छ अरे। अनि त्यही भएर साइली नन्द चाहिँ हुनुहुन्छ घरमै। अनि हामी चाहिँ यता आइसक्यौँ, मूल घरदेखि हामी आइसक्यौँ। अनि अब गाउँमा मैले अब सबैलाई योपालि चाहिँ अब हाम्रो सुँगुर मारेको थियौँ, सुँगुर मारेर सबैलाई अलिअलि बाँडियो, रोटी पनि पकाएको थियौँ, त्यो पनि सबैलाई बाँडियो। अनि अब यहाँ घरमा हाम्रोमा बस्नुहुने दिदीलाई चाहिँ सगुन स्वरूप चासोक तङ्नामको भाग लगिदिन जाँदैछु। यहाँ चाहिँ अलिकति सुँगुरको मासु, यसलाई चाहिँ मैले प्लास्टिकमा यसरी राखेँ किनकि यो रोटीसँग नमिसियोस् भनेर है। रोटी इस्कुस एक डल्ला मेरो कोसेली आएको थियो। अब यति यति रोटी छ, यतिले अब दिदीहरूलाई पनि पुऱ्याउनु पर्ने छ, त्यही भएर थोरै थोरै रोटी दिएको है, थोरै नै हो, हुँदा त एक थाल दिन्थ्यो होला, अलिक थोरै यता थोरै भएर मैले थोरै थोरै दिएँ। र साथीहरू, हाम्रो चासोक तङ्नाम चाहिँ योपालि एकदम धेरै रमाइलो भयो। सबैजना परिवारहरू आइदिनु भयो, भेला भयौँ, नाच्यौँ, गायौँ, खायौँ। अनि वर्षमा आउने एक बारमा, अब सालमा एकचोटि आउने चाड एकदमै धेरै रमाइलोसँग मनाएर बिदा गरिसक्यौँ यो सालको चासोक तङ्नाम। हजुरहरूको चासोक तङ्नाम पनि राम्रो भयो होला है। अनि अब चासोक तङ्नामको भिडियो मेरो चाहिँ यहीँनिर अन्त्य गर्न चाहन्छु। एकदमै धेरै जाडो छ, एकदम धेरै जाडो भएकोले गर्दाखेरि धेरै हिजो प्रोग्राममा धेरै नाच्यो कराइयो नि त, कुशल थलक सर आउनुभएको थियो, अनि उहाँलाई हुटिङ गर्दाखेरि एकदम धेरै रमाइलो भएको थियो। हुटिङ गर्दाखेरि कराएर कराएर घाँटी पनि निको भएको छैन चिसोले गर्दा। र साथीहरू, मेरो चासोक तङ्नामको भ्लग चाहिँ मैले यहीँ अन्त्य गर्न चाहन्छु। मेरो भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। हस् त, बाई बाई।